म एक मुटु चिकित्सक, म जे बोल्छु मुटुबाटै बोल्छु र म यहाँ चिकित्सकै नाताले केही उपयोगी कुरा पनि राख्न चाहन्छु। यो मनलाई, यो मुटुलाई पैसा चाहिँदैन, यसलाई खासै स्वादिला भोजन पनि चाहिँदैन, यसलाई मेकअप पनि गर्नु पर्दैन। यसलाई के चाहिन्छ? कडा परिश्रम र इमान्दारिता खोज्छ, सकारात्मक सोच खोज्छ। र यो मुटुले रिस, राग, द्वेष मन पराउँदैन। म चिकित्सककै हैसियतले म तपाईँहरूलाई फेरि भनौँ, रिस, राग, द्वेष र कपटले हार्ट एट्याक बढाउने सम्भावना धेरै बढेर आउँछ। राजनीति देशको मस्तिष्क हो, मलाई यस्तो लाग्छ। भने हामी व्यावसायिक कर्मीहरू, चिकित्सक, ब्युरोक्राट्स, हामीहरू मुटु हौँ अथवा आत्मा हौँ। मस्तिष्क स्ट्रेसमा पर्यो र खलबलियो भने त्यसले मुटुलाई धेरै धक्का दिन्छ र मुटु बत्तिन थाल्छ। तर मुटु बिग्रियो र मुटु फेल हुने स्थितिमा पुग्यो भने त्यसले मस्तिष्कलाई पनि आघात पार्छ र कहिलेकाहीँ स्ट्रोकसम्म पनि हुन्छ। यसको अर्थ चाहिँ के हो भने पोलिटिक्सले प्रोफेसनल लाइफलाई सकारात्मक रूपमा काम गर्ने माहौल सृजना गरिदिनुपर्छ। यसले ब्रेनलाई पनि सहयोग गर्छ। यो सानो कार्टुनले राजनीतिज्ञहरूको रोलको कति ठुलो भूमिका छ भन्ने देखाउन खोजेको छ। म टेनिस खेल्छु बिहान बिहानमा र कहिलेकाहीँ रेयरली गल्फ पनि खेल्छु, सिकेको धेरै पछि हो। गल्फ खेल्दाखेरि अलिकति बाङ्गो मात्रै थोरै 1 मिलिमिटर एङ्गलमा फरक हानियो भने त्यो बल उछिटिएर 300 गज पर जङ्गलमा जान्छ, पानीमा जान्छ, बल हराउँछ, स्ट्रोक पनि लाग्छ, पेनाल्टी लाग्छ, तपाईँले गेम लुज गर्नुहुन्छ। टेनिस सानो छोटो गेम हो, एउटा एरर हुँदैमा केही जाँदैन, फेरि सेकेन्ड चान्स पाइन्छ। पोलिटिसियन्सहरूलाई गल्ती गर्ने छुट यसै कारण हुँदैन, यहाँहरू गल्फको सरहको गेममा हुनुहुन्छ। म यहाँ विख्यात, इनफ्याक्ट विश्वविख्यात 19औँ शताब्दीका चिकित्सक, विचारक, लेखक र फिलोसफर, जर्मन विज्ञान विद्वान रुडोल्फ विर्खफलाई यहाँ कोट गर्न चाहन्छु। उनी चिकित्सक थिए, अत्यन्तै ज्ञानी प्याथोलोजिस्ट। हामीले धेरै कुरा आज पनि उनका विज्ञान पढ्छौँ र उनी भन्थे, चिकित्सा एक सामाजिक विज्ञान पनि हो। चिकित्सकले उपचार मात्रै गर्दैन, बिरामीको सामाजिक ब्याकग्राउन्डमा सहयोग पनि गर्छ। तर राजनीति चिकित्सा विज्ञानको पनि बृहत्तर रूप हो, किनभने राजनीतिज्ञले राजनीतिले देशकै स्वास्थ्यलाई हेर्न सक्छ, कमिटेड भएमा, इमान्दारीपूर्वक प्रयास गरेमा। म प्रसङ्गवश धेरै ज्ञानगुणका कुरा यहाँ गर्न चाहेको छैन। यत्रो धेरै प्रभावशाली प्रस्तुतिको अगाडि मेरा भनाइ फिका पनि लाग्लान्, तर पनि म प्रसङ्गवश एकजना नाम चलेका केन्द्रीय स्तरको ठुलो पार्टीका नेतासँगको एउटा अन्तर्क्रिया यहाँहरूलाई सुनाउन चाहन्छु। म गङ्गालाल अस्पतालको डाइरेक्टर थिएँ, केही वर्ष पहिलाको कुरा हो। अनि संविधान सभाको चुनाव भर्खर सकिएको थियो। मलाई एकजना नेता, वरिष्ठ परिचित सिनियर नेताले फोन गर्नुभयो, डाक्टर साहब म तपाईँलाई भेट्न आउँछु। मैले भन्ठाने एकजना बिरामी लिएर आउनुहुन्छ होला, सजिलै रूपमा मैले भने प्लिज आउनुहोस्। अफिसमा आउनुभयो, एक्लै आउनुभयो। मैले सोधेँ, फलानाजी खोइ त बिरामी? होइन होइन, म आफै आएको, मैले केही बुझ्नै सकिनँ, त्यही केही कुरा सल्लाह गर्न आएको। के भयो भनेको, डाक्टर साहब म चुनावमा नराम्रोसँग हारेँ, पछारिएँ, मेरो पार्टी पनि हार्यो, अब मैले के गर्ने किमकर्तव्य विमूढ भएँ, मैले बुझ्नै सकिनँ, तपाईँसँग केही बुद्धि छ कि भनेर आएको। मैले एकछिन सोचेँ, 10 सेकेन्ड जति यसो लाग्यो, मेरो अरू बुद्धि धेरै नभए पनि कमन सेन्स ठिकै छ भन्ने लाग्छ। मैले कमन सेन्स लगाएर सोचेँ, फलानाजी तपाईँले एकैछिन पोलिटिक्स सुरु गर्ने दिनपट्टि फर्केर हेर्नुहोस् त, तपाईँ विद्यार्थी बेलामै सुरु गरेको होला पोलिटिक्स, के भनेर पोलिटिक्समा आउनु भएको थियो? तपाईँ पावरमा आउन पाए पोलिटिक्स गर्छु, जनताको सेवा गर्छु भनेर आएको हो? तपाईँ पद र पोजिसन पाएमा सेवा गर्छु भनेर आएको हो? या तपाईँ निशर्त र निशुल्कको गेममा होमिएको हो? सशर्त र सशुल्कवाला भए मेरो ढोका खुल्ला छ, बिदाबारी भौँ, होइन भने तपाईँको के गएको छ? तपाईँका जनता त्यहीँ छन्, तपाईँ स्वस्थ हुनुहुन्छ, मेरै अगाडि बसिरहनु भएको छ, तपाईँको केही पनि बितेको छैन, फर्केर फेरि जानुहोस् गाउँ। उहाँ उज्यालो मुख लाउनुभयो, आँखा ठुला गरेर खुसी हुनुभयो, भन्नुभयो, डाक्टर साहब I got the answer. Simple कुरा, तर यही कुरा हामीले बार बार आफूलाई रिमाइन्ड गर्न नसक्दा हामी विभिन्न बेलामा विचलित भएको जस्तो महसुस हुन्छ र जनताले त्यही कुरालाई अन्यथा बुझ्ने परिस्थिति आइसकेको छ। र म यो छोटकरीमा डाक्टरकै नाताले अर्को पनि भनौँ, तपाईँ हामीले सधैँ आफ्नो बारे मात्रै पिर गर्छौँ अनि धेरै पीडा हुन्छ। तपाईँ अर्को बारे अलिकति चिन्ता गर्न थाल्नुभयो भने आफ्नो पीडा कम हुन्छ। प्रयास गरी हेर्नुहोस्, 24 घन्टासम्म विचार गरी हेर्नुहोस्। अब यो सानो उदाहरण, मेरै घरमा माथि छतमा राखेको रोपेको एउटा सुन्तलाको बिरुवा थियो, 4 वर्ष भइसक्यो पातै आउँदैन। यो रुख हेर्दा लाग्छ यो जन्मिएकै घोच्न मात्रै हो। हाम्रो समाज पनि कता कता यतै गए जस्तो लाग्छ, खालि घोच पैठ, गाली गलोज, शराब, विश्वास छैन, नेगेटिभिजम। म तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्छु, चिकित्सकको नाताले सकारात्मक सोचमा धेरै ऊर्जा र पावर छ। कमसेकम हामी यसमा पनि काँडा छ, ज्यान जोगाउनलाई काँडा त चाहिन्छ हाम्रो पनि, पात छ छारे दिनलाई र अरू केहीलाई दान दिन सहयोग गर्नको लागि फल पनि छ। हामी कमसेकम यो खाले जीवन बिताउने कोसिस गरौँ। है, हाम्री बहिनीले कस्तो राम्रो प्रस्तुति गरिन् पलायनको विषय। विदेश पलायन साँच्चीकै एउटा चर्चाको र दैनिक जीवनको कहानीको विषय बनेको छ। किन जान्छन् भन्ने कुरामा धेरै नगइकन हामीले सुन्यौँ। अब फर्काउने कसरी र उनको गएकाको मनमा के गुज्रिन्छ भन्ने विषयमा म एक शब्द मात्रै राख्न चाहन्छु। देशबाट जानेलाई पनि सहज छैन, उनीहरूको मनमा पनि लाग्छ देश त एक हो, बाँकी सबै परदेश हो। मेरो एकजना नेपाली मित्र हुनुहुन्छ, बहुचर्चित चिकित्सक, मेरो साथीले भन्नुहुन्थ्यो यो अर्काको विदेशमा बस्यो, गाली गर्न पनि अर्काकै भाषा कपी गर्नुपर्ने बडा गाह्रो, नेपालीमै सराप्न पनि नपाइने, यहाँ किन बस्नु भनेर भन्नुहुन्थ्यो। यो देश अर्को कारणले पनि ठिक छ, हाम्रै देश हो, सुन्दर छ। सामान्य दैनिक 9 to 5 को 10-4 को इमान्दारीपूर्वक गरेको कामले नै यहाँ पपुलर हुने, बहुचर्चित हुने मौका पाउने ठाउँ त यही हो नि। धेरै एक्स्ट्राअर्डिनरी काम गर्नु पनि नपर्ने ठाउँ रहेछ। तर यस्ता मान्छे धेरै छन्, हजारौँ छन्, लाखौँ छन् इमान्दार काम गर्ने, हाम्रा प्यासनेट काम गर्ने कामदारहरू। उनीहरूलाई हामीले यथास्थान दिन सकेनौँ, उनीहरूलाई संयोजन गर्न सकिरहेका छैनौँ। त्यसैले मलाई लाग्छ आजको हाम्रो च्यालेन्ज नेपालमा बस्नेलाई गरी खान दिने हो सहज तरिकाले, र बाहिर गएकालाई फर्किने माहौल बनाउने हो। बाँडेर खाने चाहिएन, छोडेर जाने कम भइदिए हुन्थ्यो, गरी खाने बढिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब यो पद र लगावको कुरा पनि बडा इन्ट्रेस्टिङ छ। भर्खरै कतिले सुन्नुभयो होला, कतिले सुन्नु भएन होला, मैले भन्नुपर्ने त थिएन, तैपनि प्रसङ्गले मौका दिएको हुनाले यो पदमा जाने या प्यासनको काम गर्ने भन्ने चोइस मैले पनि गर्नुपर्ने थियो। भर्खरै मलाई नेपाल सरकारले पनि त्यो निम्त्याएको थियो। मलाई प्यासन छान्न मन लाग्यो पदभन्दा, त्यो गाह्रो छ। र म आज बाल स्वास्थ्यको एउटा प्यासनेट काममा लागेको छु, किनभने अघि पनि सुन्यौँ, नेल्सन मण्डेलाले एक जमानामा भन्नुभएको थियो, अङ्ग्रेजीमा पहिला भन्छु, म नेपालीमा दोहोऱ्याउँछु, The society's soul is revealed in the way it treats its children. नेपालीमा समाजले आफ्ना बालबालिकालाई कसरी व्यवहार गर्छ भन्ने कुराले त्यो समाजलाई नै चरितार्थ गर्छ। सभ्य समाजले बालबालिकालाई सभ्य र आदरपूर्वक मायापूर्वक हेर्छ, उपचार गर्छ, सुरक्षा, सामाजिक सुरक्षामा लान्छ। र यो काम सरकारको मात्रै होइन, यो काम परिवारको हो, यो काम पेडेस्ट्रियनको हो, बाटोमा हिँड्नेको हो, अरू कामदारको, जागिरीको हो, सबैको हो। राष्ट्रको हामी कुरा गर्दा मलाई लाग्छ धेरै सुन्यौँ, हामी सानो हुँदादेखि सुनेको, नेपाल सिङ्गापुर बन्ला, स्विजरल्यान्ड बन्ला, मलाई त्यस्तो लाग्दैन। नेपाल न सिङ्गापुर बन्छ, न स्विजरल्यान्ड बन्छ, न बन्नु नै पर्छ। यो नेपाल सुधारिएको सुदृढ नेपाल बन्नुपर्छ र यो नेपाल बनाउन अरू कोही आउनेवाला छैन, हामीले नै बनाउने हो। मलाई आजकल के लाग्छ भने मैले लाइफमा हजारौँ मुटुको अपरेसन गरेँ। पहिला पहिला बडा पावरफुल लाग्थ्यो मनमा, मैले यति धेरै लाइफ बचाएँ, जति धेरै अपरेसन गर्दै जान्छु त्यति धेरै मेरो सीमितता म बुझ्दैछु, एक्लै केही पनि गर्न सकिन्न, हामी सबै मिलेमा धेरै कुरा गर्न सकिन्छ। र अन्तमा म एउटा मेरो नेपाली मित्र डब्लुएचओमा काम गर्ने साथीले फेसबुकमा राखेको सामान्य कुरा तर बडा गहकिलो लागेर म सेयर गरेर अन्त हुन्छु। The heaven is myth, Nepal is real. स्वर्ग मिथ्या हो तर नेपाल रियल हो। यसलाई योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। तपाईँ हामी, म एक मुटु चिकित्सक, म जे बोल्छु मुटुबाटै बोल्छु र म यहाँ चिकित्सकै नाताले केही उपयोगी कुरा पनि राख्न चाहन्छु। यो मनलाई, यो मुटुलाई पैसा चाहिँदैन, यसलाई खासै स्वादिला भोजन पनि चाहिँदैन, यसलाई मेकअप पनि गर्नु पर्दैन। यसलाई के चाहिन्छ? कडा परिश्रम र इमान्दारिता खोज्छ, सकारात्मक सोच खोज्छ। र यो मुटुले रिस, राग, द्वेष मन पराउँदैन। म चिकित्सककै हैसियतले म तपाईँहरूलाई फेरि भनौँ, रिस, राग, द्वेष र कपटले हार्ट एट्याक बढाउने सम्भावना धेरै बढेर आउँछ। राजनीति देशको मस्तिष्क हो, मलाई यस्तो लाग्छ। भने हामी व्यावसायिक कर्मीहरू, चिकित्सक, ब्युरोक्राट्स, हामीहरू मुटु हौँ अथवा आत्मा हौँ। मस्तिष्क स्ट्रेसमा पर्यो र खलबलियो भने त्यसले मुटुलाई धेरै धक्का दिन्छ र मुटु भत्तिन थाल्छ। तर मुटु बिग्रियो र मुटु फेल हुने स्थितिमा पुग्यो भने त्यसले मस्तिष्कलाई पनि आघात पार्छ र कहिलेकाहीँ स्ट्रोकसम्म पनि हुन्छ। यसको अर्थ चाहिँ के हो भने पोलिटिक्सले प्रोफेसनल लाइफलाई सकारात्मक रूपमा काम गर्ने माहौल सृजना गरिदिनुपर्छ। यसले ब्रेनलाई पनि सहयोग गर्छ। यो सानो कार्टुनले राजनीतिज्ञहरूको रोलको कति ठुलो भूमिका छ भन्ने देखाउन खोजेको छ। म टेनिस खेल्छु बिहान बिहानमा र कहिलेकाहीँ रेयरली गल्फ पनि खेल्छु, सिकेको धेरै पछि हो। गल्फ खेल्दाखेरि अलिकति बाङ्गो मात्रै थोरै 1 मिलिमिटर एङ्गलमा फरक हानियो भने त्यो बल उछिटिएर 300 गज पर जङ्गलमा जान्छ, पानीमा जान्छ, बल हराउँछ, स्ट्रोक पनि लाग्छ, पेनाल्टी लाग्छ, तपाईँले गेम लुज गर्नुहुन्छ। टेनिस सानो छोटो गेम हो, एउटा एरर हुँदैमा केही जाँदैन, फेरि सेकेन्ड चान्स पाइन्छ। पोलिटिसियन्सहरूलाई गल्ती गर्ने छुट यसै कारण हुँदैन, यहाँहरू गल्फको सरहको गेममा हुनुहुन्छ। म यहाँ विख्यात, इनफ्याक्ट विश्वविख्यात 19औँ शताब्दीका चिकित्सक, विचारक, लेखक र फिलोसफर जर्मन विज्ञान विद्वान रुडोल्फ विर्खफलाई यहाँ कोट गर्न चाहन्छु। उनी चिकित्सक थिए, अत्यन्तै ज्ञानी प्याथोलोजिस्ट। हामीले धेरै कुरा आज पनि उनका विज्ञान पढ्छौँ। र उनी भन्थे, चिकित्सा एक सामाजिक विज्ञान पनि हो। चिकित्सकले उपचार मात्रै गर्दैन, बिरामीको सामाजिक ब्याकग्राउन्डमा सहयोग पनि गर्छ। तर राजनीति चिकित्सा विज्ञानको पनि बृहत्तर रूप हो, किनभने राजनीतिज्ञले राजनीतिले देशकै स्वास्थ्यलाई हेर्न सक्छ, कमिटेड भएमा, इमान्दारीपूर्वक प्रयास गरेमा। म प्रसङ्गवश धेरै ज्ञानगुणका कुरा यहाँ गर्न चाहेको छैन। यत्रो धेरै प्रभावशाली प्रस्तुतिको अगाडि मेरा भनाइ फिका पनि लाग्लान्, तर पनि म प्रसङ्गवश एकजना नाम चलेका केन्द्रीय स्तरको ठुलो पार्टीका नेतासँगको एउटा अन्तर्क्रिया यहाँहरूलाई सुनाउन चाहन्छु। म गङ्गालाल अस्पतालको डाइरेक्टर थिएँ, केही वर्ष पहिलाको कुरा हो। अनि संविधान सभाको चुनाव भर्खर सकिएको थियो। मलाई एकजना नेता, वरिष्ठ परिचित सिनियर नेताले फोन गर्नुभयो, डाक्टर साहब म तपाईँलाई भेट्न आउँछु। मैले भन्ठाने एकजना बिरामी लिएर आउनुहुन्छ होला, सजिलै रूपमा मैले भने प्लिज आउनुहोस्। अफिसमा आउनुभयो, एक्लै आउनुभयो। मैले सोधेँ, फलानाजी खोइ त बिरामी? होइन होइन, म आफै आएको, मैले केही बुझ्नै सकिनँ, त्यही केही कुरा सल्लाह गर्न आएको। के भयो भनेको, डाक्टर साहब म चुनावमा नराम्रोसँग हारेँ, पछारिएँ, मेरो पार्टी पनि हार्यो, अब मैले के गर्ने किमकर्तव्य विमूढ भएँ, मैले बुझ्नै सकिनँ, तपाईँसँग केही बुद्धि छ कि भनेर आएको। मैले एकछिन सोचेँ, 10 सेकेन्ड जति यसो लाग्यो, मेरो अरू बुद्धि धेरै नभए पनि कमन सेन्स ठिकै छ भन्ने लाग्छ। मैले कमन सेन्स लगाएर सोचेँ, फलानाजी तपाईँले एकैछिन तपाईँले पोलिटिक्स सुरु गर्ने दिनपट्टि फर्केर हेर्नुहोस् त, तपाईँ विद्यार्थी बेलामै सुरु गरेको होला पोलिटिक्स, के भनेर पोलिटिक्समा आउनु भएको थियो? तपाईँ पावरमा आउन पाए पोलिटिक्स गर्छु, जनताको सेवा गर्छु भनेर आएको हो? तपाईँ पद र पोजिसन पाएमा सेवा गर्छु भनेर आएको हो? या तपाईँ निशर्त र निशुल्कको गेममा होमिएको हो? सशर्त र सशुल्कवाला भए मेरो ढोका खुल्ला छ, बिदाबारी भौँ, होइन भने तपाईँको के गएको छ? तपाईँका जनता त्यहीँ छन्, तपाईँ स्वस्थ हुनुहुन्छ, मेरै अगाडि बसिरहनु भएको छ, तपाईँको केही पनि बितेको छैन, फर्केर फेरि जानुहोस् गाउँ। उहाँ उज्यालो मुख लाउनुभयो, आँखा ठुला गरेर खुसी हुनुभयो, भन्नुभयो, डाक्टर साहब I got the answer. Simple कुरा, तर यही कुरा हामीले बार बार आफूलाई रिमाइन्ड गर्न नसक्दा हामी विभिन्न बेलामा विचलित भएको जस्तो महसुस हुन्छ र जनताले त्यही कुरालाई अन्यथा बुझ्ने परिस्थिति आइसकेको छ। र म यो छोटकरीमा डाक्टरकै नाताले अर्को पनि भनौँ, हामीले सधैँ आफ्नो बारे मात्रै पिर गर्छौँ अनि धेरै पीडा हुन्छ। तपाईँ अर्को बारे अलिकति चिन्ता गर्न थाल्नुभयो भने आफ्नो पीडा कम हुन्छ। प्रयास गरी हेर्नुहोस्, 24 घन्टासम्म विचार गरी हेर्नुहोस्। अब यो सानो उदाहरण, मेरै घरमा माथि छतमा राखेको रोपेको एउटा सुन्तलाको बिरुवा थियो, 4 वर्ष भइसक्यो पातै आउँदैन। यो रुख हेर्दा लाग्छ यो जन्मिएकै घोच्न मात्रै हो। हाम्रो समाज पनि कता कता यतै गए जस्तो लाग्छ, खालि घोच पैच गाली गलोज शराब, विश्वास छैन, नेगेटिभिजम। म तपाईँहरूलाई फेरि दोहोऱ्याएर भन्छु, चिकित्सकको नाताले सकारात्मक सोचमा धेरै ऊर्जा र पावर छ। कमसेकम हामी यसमा पनि काँडा छ, ज्यान जोगाउनलाई काँडा त चाहिन्छ हाम्रो पनि, पात छ छारे दिनलाई र अरू केहीलाई दान दिन सहयोग गर्नको लागि फल पनि छ। हामी कमसेकम यो खाले जीवन बिताउने कोसिस गरौँ। है, हाम्री बहिनीले कस्तो राम्रो प्रस्तुति गरिन् पलायनको विषय। विदेश पलायन साँच्चीकै एउटा चर्चाको र दैनिक जीवनको कहानीको विषय बनेको छ। किन जान्छन् भन्ने कुरामा धेरै नगइकन हामीले सुन्यौँ। अब फर्काउने कसरी र उनको गएकाको मनमा के गुज्रिन्छ भन्ने विषयमा म एक शब्द मात्रै राख्न चाहन्छु। देशबाट जानेलाई पनि सहज छैन, उनीहरूको मनमा पनि लाग्छ देश त एक हो, बाँकी सबै परदेश हो। मेरो एकजना नेपाली मित्र हुनुहुन्छ, बहुचर्चित चिकित्सक, मेरो साथीले भन्नुहुन्थ्यो यो अर्काको विदेशमा बस्यो, गाली गर्न पनि अर्काकै भाषा कपी गर्नुपर्ने बडा गाह्रो, नेपालीमै सराप्न पनि नपाइने, यहाँ किन बस्नु भनेर भन्नुहुन्थ्यो। यो देश अर्को कारणले पनि ठिक छ, हाम्रै देश हो, सुन्दर छ। सामान्य दैनिक 9 to 5 को 10-4 को इमान्दारीपूर्वक गरेको कामले नै यहाँ पपुलर हुने, बहुचर्चित हुने मौका पाउने ठाउँ त यही हो नि। धेरै एक्स्ट्राअर्डिनरी काम गर्नु पनि नपर्ने ठाउँ रहेछ। तर यस्ता मान्छे धेरै छन्, हजारौँ छन्, लाखौँ छन् इमान्दार काम गर्ने, हाम्रा प्यासनेट काम गर्ने कामदारहरू। उनीहरूलाई हामीले यथास्थान दिन सकेनौँ, उनीहरूलाई संयोजन गर्न सकिरहेका छैनौँ। त्यसैले मलाई लाग्छ आजको हाम्रो च्यालेन्ज नेपालमा बस्नेलाई गरी खान दिने हो सहज तरिकाले, र बाहिर गएकालाई फर्किने माहौल बनाउने हो। बाँडेर खाने चाहिएन, छोडेर जाने कम भइदिए हुन्थ्यो, गरी खाने बढिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। अब यो पद र लगावको कुरा पनि बडा इन्ट्रेस्टिङ छ। भर्खरै कतिले सुन्नुभयो होला, कति सुन्नु भएन होला, मैले भन्नुपर्ने त थिएन, तैपनि प्रसङ्गले मौका दिएको हुनाले यो पदमा जाने या प्यासनको काम गर्ने भन्ने चोइस मैले पनि गर्नुपर्ने थियो। भर्खरै मलाई नेपाल सरकारले पनि त्यो निम्त्याएको थियो। मलाई प्यासन छान्न मन लाग्यो पदभन्दा, त्यो गाह्रो छ। र म आज बाल स्वास्थ्यको एउटा प्यासनेट काममा लागेको छु, किनभने अघि पनि सुन्यौँ, नेल्सन मण्डेलाले एक जमानामा भन्नुभएको थियो, अङ्ग्रेजीमा पहिला भन्छु, म नेपालीमा दोहोऱ्याउँछु, The society's soul is revealed in the way it treats its children. नेपालीमा समाजले आफ्ना बालबालिकालाई कसरी व्यवहार गर्छ भन्ने कुराले त्यो समाजलाई नै चरितार्थ गर्छ। सभ्य समाजले बालबालिकालाई सभ्य र आदरपूर्वक, मायापूर्वक हेर्छ, उपचार गर्छ, सुरक्षा, सामाजिक सुरक्षामा लान्छ। र यो काम सरकारको मात्रै होइन, यो काम परिवारको हो, यो काम पेडेस्ट्रियनको हो, बाटोमा हिँड्नेको हो, अरू कामदारको, जागिरेको हो, सबैको हो। राष्ट्रको हामी कुरा गर्दा मलाई लाग्छ धेरै सुन्यौँ, हामी सानो हुँदादेखि सुनेको, नेपाल सिङ्गापुर बन्ला, स्विजरल्यान्ड बन्ला, मलाई त्यस्तो लाग्दैन। नेपाल न सिङ्गापुर बन्छ, न स्विजरल्यान्ड बन्छ, न बन्नु नै पर्छ। यो नेपाल सुधारिएको सुदृढ नेपाल बन्नुपर्छ र यो नेपाल बनाउन अरू कोही आउनेवाला छैन, हामीले नै बनाउने हो। मलाई आजकल के लाग्छ भने मैले लाइफमा हजारौँ मुटुको अपरेसन गरेँ, पहिला पहिला बडा पावरफुल लाग्थ्यो मनमा, मैले यति धेरै लाइफ बचाएँ, जति धेरै अपरेसन गर्दै जान्छु त्यति धेरै मेरो सीमितता म बुझ्दैछु, एक्लै केही पनि गर्न सकिन्न, हामी सबै मिलेमा धेरै कुरा गर्न सकिन्छ। र अन्तमा म एउटा मेरो नेपाली मित्र डब्लुएचओमा काम गर्ने साथीले फेसबुकमा राखेको सामान्य कुरा तर बडा गहकिलो लागेर म सेयर गरेर अन्त हुन्छु। The heaven is myth, Nepal is real. स्वर्ग मिथ्या हो, तर नेपाल रियल हो, यसलाई योभन्दा धेरै राम्रो बनाउन सकिन्छ। तपाईँ हामी।